रवि लामिछानेले हिरासतबाट नै दिए यस्तो चेतावनी। रवि निर्दोष भए पनि रविलाई हिरासतमा राख्नुका मुख्य कारणहरू कि त वार कि त पार, हाम्रो मिसन बालुवाटारको यो नारा जुलुस। बालेनको साथ सपोर्टमा जनताहरू यति धेरै खुसी। दर्शकहरू, आज यही विषयवस्तुको मात्र चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू, लागौँ अब यहाँबाट। रवि लामिछानेले दिएको यो बयान बाघलाई खोरमा थुन्दैमा स्याल हुन सक्दैन यतिखेर भाइरल भएको छ। जब सरकार आफ्नो बल देखाउन थाल्दछ तब उसको पतनको सुरुवात सुरु हुन्छ। त्यसैको फलस्वरूप रवि पक्राउ परे, समर्थन गर्नेलाई प्रहरी दमन गरिँदैछ। सधैँभरि जवानी हुँदैन सरै, सधैँभरि पावर हुँदैन। त्यसकारणले Rabi Lamichhane sir police custody जानुभन्दा अगाडि नै पेपरमा साइन गर्दाखेरि यो हातले अहिले कस्टडी जानलाई साइन गरेको छु, निक्लिसकेपछि यी भ्रष्टाचारहरू दलालहरूलाई यही हातले साइन गरेर एका एक जेल कोच्नेछु भनेर जानुभएको छ। त्यसको इन्तजारमा हामी छौँ। अब त्यो दिन छिट्टै आउनेछ। जय देश जय रवि लामिछाने भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकहरू, त्यस्तै गरी एकपटक त हेर्ने सामर्थ्य राख मिथ्या आरोप लगाएर रवि लामिछानेलाई अल्झाउन खोजेको कुरा नबुझ्नेहरू नै देशद्रोहीहरू हुन् र अरूलाई 5-6 पल्टसम्म प्रधानमन्त्री बनाएर पनि अझै पनि केही भएन। रवि लामिछानेलाई मात्र एकपटक बहुमतको सरकार बनाएर जिम्मेवारी दिने उद्देश्य राख। भारतमा मोदीले हाल गठबन्धनको सरकार चलाए पनि 2014 देखि 2024 सम्म बहुमतको सरकार थियो। त्यस्तै रविलाई एकपटक मौका दिँदा देश सकिने त होइन नि, जति सकिने हो पहिलेकालै नै सकाइसकेका छन्। दर्शकहरू, त्यसकारण बुढालाई होइन युवालाई रोज्ने गरौँ, मासु भातमा बिक्ने होइन सच्चा नागरिकलाई चिन्ने गरौँ। दर्शकहरू, त्यस्तै गरी बुद्धि मगर लेख्नुहुन्छ, 2084 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रिजन र भिजन भएको अन्य स्वतन्त्र उम्मेद्वारहरूलाई बहुमतले जिताउनै पर्छ र एकपटक हेर्नै पर्छ। यिनीहरूको काम यदि चित्त बुझ्दो काम गरे भने 2084 पछि पनि जिताउला, यदि काम गतिलो गरेनन् भने देशबाट नै खेदौला। यसपटक हामीले सोच्नै पर्छ, बुढालाई होइन युवालाई भोट हाली हामी अगाडि बढ्नुपर्दछ। देश बनाउन कस्तो व्यक्ति पठाउने भन्ने कुराको ताला चाबी हामी जनतासँग नै छ। हामीले भ्रष्टाचारीलाई पटक पटक देश बनाउन पठाएर नै दुःख भोगिरहेका छौँ। दर्शकबिनहरू, अब सचेत नभए हाम्रो सन्तान यो भन्दा दलमा फस्नेछन्। यदि सच्चा इमान्दार सन्तानको बाबुआमा बन्ने हो भने हामी मनस्थिति बदल्नै पर्छ। दर्शकबिनहरू, केही गर्छु भनेर आएको युवा शक्तिलाई एकपटक मौका दिएर हेरौँ न। सबै देशप्रेमी नेपालीहरू अन्य पार्टीको पनि राम्रो काम गर्ने रिजन भिजन भएको छन् भने तिनीहरूलाई पनि जिताउनुहोस्। तर पटक पटक बाघको छाला ओढेर चुनावमा आउने त्यही पुरानो भ्रष्टाचारी नेताहरूलाई अब पूर्ण विराममा बहिष्कार गर्नुपर्छ भनेर पनि लेख्दै आउनुभएको छ। दर्शकबिनहरू, यही विषयमा लोकेश नाथ कमेन्ट गर्नुभएको छ, रवि लामिछाने सरलाई गाली गर्ने जति सबै देश बेचुवा दलालको झोले झ्याम्टे दुई नम्बरी धन्दा गरेर खानु पल्केका दलालहरू हुन्। तिमीहरू जस्तो दिमाग भएको मान्छेहरूले गर्दा हाम्रो देश नेपाल बर्बाद भएको हो। जय रवि, जय देश, जय घन्टी, जय नेपाल भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी रवि निर्दोष भए पनि रविलाई हिरासतमा राख्नुका मुख्य कारणहरू यस्ता हुन सक्छन्। 1, उपनिर्वाचन हुने हरेक क्षेत्र क्षेत्रमा रवि पुग्छन् र त्यहाँको मान्छेलाई मोटिभेसन गर्छन्। त्यस्तै गरी नम्बर 2, उपनिर्वाचनसम्म हिरासतमा हरेक बहाना गरी राखेपछि ऊ पनि ठग नै हो भनी भ्रम फैलाएर अन्य दललाई भोट माग्न सजिलो हुने भएकोले। नम्बर 3, उपनिर्वाचनमा रासोपा कमै ठाउँमा विजेता भयो भने 2084 सम्म उनीहरूको मनोबल कम हुन्छ अनि 84 84 भन्न छाड्छन् भनेर। 4, उपनिर्वाचनमा कमै विजेता भयो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि यस्तै हो भनेर रासोपा समर्थन पुरानो नै दलमा फर्कन्छन् कि भन्ने सोच पुरानो दलको छ। र रविलाई हिरासतमा राखिरहनुको कारण उपनिर्वाचन नै हो। त्यसैले उपनिर्वाचनलाई ध्यान दिन आवश्यक। 42 ठाउँ कहाँ कहाँ निर्वाचन हुन्छ, प्रतिशोध विरुद्ध त्यहाँ गएर जनतालाई बुझाउनु पर्ने आवश्यक छ। जय देश जय घन्टी, कि त वार कि त पार, हाम्रो मिसन बालुवाटार भनेर पनि नारा जुलुस उत्तिकै चलेको देख्न सकिन्छ। दर्शकबिनहरू, राजनीतिकमा आउनु अघिबाटै नै भ्रष्टाचार विरुद्ध ठुल्ठुला गफ दिएर जनतालाई भ्रमित पार्न खप्पिस रविको क्षमता नबुझ्नेहरू वास्तवमा भेडाहरू नै हुन्। भ्रष्ट र ठगको पक्षमा होइन कि बरु सहकारी पीडितको पक्षमा सङ्घर्ष गर्नुपर्दछ। नयाँ र पुराना भ्रष्ट र ठगहरूको गाँठ कोराकोरमा जनतालाई कुनै सरकार छैन। यस्ता सबै खाले भ्रष्ट ठग विरुद्ध स्वतन्त्र आन्दोलन गर्नु स्वाभिमानी नेपालीको दायित्व हो।
देशका नयाँ र पुराना भ्रष्ट ठगको पछि लाग्नु दासता र स्वार्थको भागीदार बन्नु हो। ठग भ्रष्टाचारलाई बचाउन भाडाका मानिसको भिड जम्मा गरेर अदालती प्रक्रियालाई प्रभावकारी पार्नु जुनसुकै राजनीतिक दल भए पनि झनै ठुलो अपराधी कुकर्म हो। दर्शकबिनहरू, स्वतन्त्र पार्टीमा धेरै पुराना पार्टीका मान्छेहरू पनि आइसकेर अराजकहरूको भिड जम्मा भएको कुरा उनीहरूको क्रियाकलापले नै पुष्टि भएको देख्न सकिन्छ र नयाँ र पुराना भ्रष्ट ठगहरू समाजमा दुर्गन्धित भइसकेका छन्। सबै खाले भ्रष्ट र ठगहरूको चरित्रमा केही फरक देखिँदैन। यस्ता भ्रष्ट राजनीतिक पार्टीले सुशासन, पारदर्शिता, कानुनी शासन र लोकतान्त्रिक मूल्य वा मान्यताको खिल्ली उडाइरहेका छन्। दर्शकहरू, यत्रो ठुलो जनआन्दोलन जुलुसमा धेरै मान्छेहरू काङ्ग्रेस, एमाले र माओवादीका मान्छेहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर अब युवालाई देश हाँक्नुपर्छ, युवाले देश चलाउनुपर्छ भनेर काङ्ग्रेस र एमाले माओवादीमा कन्टिन्यू हेरिरहेका बुढा बामाहरू पनि उपस्थित भएको देख्न सकिन्छ। अब देश युवाले हाँक्नुपर्दछ। जय देश, जय रवि लामिछाने, जय घन्टी भनेर पनि धेरैले कमेन्ट दिँदै आउनुभएको छ। दर्शकबिनहरू, त्यस्तै गरी बालेनको साथ सपोर्टमा जनताहरू यति धेरै खुसी भएका छन् र केही महिना अगाडि बालेन शाहले लेख्नु भएको यो स्ट्याटस जस्ताको त्यस्तै यहाँबाट सुरु हुन्छ। वर्षाले सिर्जना गरेको विपद व्यवस्थापन गर्न नगर प्रहरीका 17वटा टोली परिचालन गरिएको छ। निरन्तर वर्षाका कारण राजधानी सहर काठमाडौँ सिर्जना भएको विपद व्यवस्थापन गर्न नगर प्रहरीका 17वटा टोलीमा अधिकृत र जवान गरी 300 जना परिचालन गरिएको छ। टोलीहरू डुबान भएका बस्ती, नदी किनारा, रुख ढलेर अवरोध भएको सडक जस्ता जोखिम भएका ठाउँहरूमा जनधनको क्षति न्यूनीकरणका लागि प्रयत्न गरिरहेका थिए। बंसीघाट विश्व निकेतन विद्यालय पछाडि कुशेश्वर, कपुरधारा, जडीबुटी, टेकु, स्वयम्भू, वसुन्धरा, कप्पन, शङ्खमूल, न्यू रोड, गणेशस्थान लगायतका स्थानहरूको समस्या समाधान भइरहेको छ। दर्शकबिनहरू, झन्डै 2 महिना अगाडि आएको भारी वर्षायामको बेलामा आपद विपदमा परेका मान्छेहरूलाई फ्री एम्बुलेन्स सेवा र दिनरात सरकारले गर्न नसकेको काम उहाँहरू खटिएर गरिराख्नु भएको थियो। त्यसरी पनि बालेन शाहलाई धेरै साथ सपोर्ट र हौसला मिल्दै आएको थियो। दर्शकबिनहरू, त्यस्तै गरी स्थानीयले दिएको सूचना हटलाइन टेलिफोनमा टिपिएका अनुरोधलाई तत्काल सम्बोधन गर्न प्रयास गरेका थिए र यस्ता विपदमा आफू र परिवारलाई बचाउनु तथा आपतमा परेकालाई जोगाउनु हरेक नागरिकताको दायित्व हो। आवश्यक सतर्कता अपनाऊ, विपद सामना गर्न पूर्व तयारी गरौँ। जलजन्य विपद, डुबान, कटान, बाढी पहिरोका लागि जोखिम भए काठमाडौँ महानगरपालिकाका हटलाइनहरू 16 600 10 55 11 वा 1180, महानगर प्रहरी बलको हटलाइन 98 51 35 65 09मा तत्काल सम्पर्क गरेर अवस्थाका बारेमा जानकारी गराउँ। साथै आपतकालीन अवस्थाहरूमा अस्पताल जानु परे निशुल्क एम्बुलेन्स प्रयोग गर्न 102मा फोन गरौँ भनेर केही महिना अगाडि बालेन शाहले स्ट्याटसमा लेख्नु भएको थियो। बालेन शाह जस्तो युवाको खाँचो देशलाई छ र त्यतिखेर पनि बालेन शाहले सरकारले गर्न नसकेको कामहरू पनि गर्दै आउनुभएको थियो। दर्शकबिनहरू, रवि लामिछाने र बालेन शाहलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।